सबैजनालाई यो चाहिँ नेक्स्ट डेको भ्लग हो साथीहरू। आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ।
मेरो बिहानीको सुरुवात प्लान्टहरू हेर्दै पनि हुन्छ साथीहरू। बिहान उठेर चाहिँ यो प्लान्टहरूलाई यसरी निहालेर हेर्दा एकदमै छुट्टै आनन्दको अनुभूति हुन्छ मलाई। अहिले चाहिँ बाहिर चाहिँ यस्तो छ साथीहरू।
यहाँ चाहिँ मैले सजिनको रस बनाएको छु, पाकिसकेको छ।
यो सजिनको रस चाहिँ मेरो पाकिसकेको छ। यसमा चाहिँ माथिबाट चाहिँ थोरै धनियाँको पत्ता पनि राखिदिँदैछु। यो चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ अब म टेबलमा राख्छु। यो डिब्बामा चाहिँ दही छ मेरो।
पाक्दैछ भने मेरो यहाँ चाहिँ आज आलु फ्राई हुँदैछ। आजको खानामा चाहिँ मेरो यो आलुको भुजुरी छ हैन, आलु फ्राई अनि सब्जीको रस छ। त्यही नै हो साथीहरू, दही भइहाल्यो, यति छ। छोरी र ज्वाइँ साहब चाहिँ हाम्रो अब भोलि चाहिँ हिँड्दै होइसिन्छ। ए अँ हेलो सिजु।
Hello aunty.
ल शुभ यात्रा।
Thank you aunty.
ज्वाइँ साहबलाई पनि शुभ यात्रा।
भ्लगमा चाहिँ छोरी ज्वाइँलाई पनि हजुरहरूलाई देखाएँ। उहाँहरू चाहिँ डेनमार्क जानुभन्दा एक दिन अगाडि आउनुभएको थियो हाम्रोमा। ज्वाइँ छोरी चाहिँ अलि धेरै बेर चाहिँ बसिसेन, छिटै नै गइहाल्छ्यो। त्यो पनि भेटघाटको लागि सम्झेर आएछु, एकदमै खुसी लाग्यो। अनि टिका सिका लगाएको चाहिँ मैले भिडियो बनाउन बिर्सेछु। अनि पछि चाहिँ सानो भए पनि यसो मेमोरी हुन्छ भनेर यो क्लिप्स चाहिँ मैले यसमा एड गरेको हुँ। यो चाहिँ एकै दिनको भ्लग हो है साथीहरू। त्यसै गरेर यता चाहिँ खाजाको तयारी पनि गर्दैछु।
बाहिर चाहिँ हेर्नु न, पानी परेर कस्तो सफा भएर उग्रेको छ आकाश, यस्तो छ। यहाँ चाहिँ धानको बिउ राखिसक्नु भएको छ खेतमा चाहिँ खेती गर्नेहरूले। यहाँ चाहिँ तावा बसाएको छु, तावा पुरै तातिसकेको छ। ब्रेडलाई चाहिँ यहाँ सेकाउँछु थोरै घिउ राखेर। चाहिँ यहाँ 8वटा ब्रेड लिएको छु, यहाँ 4वटा छ भने यता 4वटा छ। अब चाहिँ म यसलाई यहाँ थोरै घिउ राखेर चाहिँ हल्का टोस्ट जस्तो गर्छु।
अहिले चाहिँ म खाजाको तयारी गर्दैछु साथीहरू। बिहानदेखिको भ्लग मैले कन्टिन्यू गरेको हुँ। यो भ्लग चाहिँ बिहानको भ्लग नै हो। यो दिउँसो खाजा खाएको, बिहान खाना बनाएको भ्लग नै मैले कन्टिन्यू हजुरहरूलाई देखाइरहेको छु।
यो कराई बसाएको छु, यसमा चाहिँ त्यो अघि थोरै मसरुम राखेको छु नि त, त्यो मसरुमलाई चाहिँ यहाँ हल्का हल्का फ्राई गर्छु। फ्राई भन्दा पनि थोरै तेल हालेर त्यसलाई सटे गर्छु।
यता चाहिँ मेरो ब्रेड रेडी हुँदैछ भने अर्को कराईमा चाहिँ मैले थोरै तेल राखेको छु। त्यसमा चाहिँ मैले मसरुमहरूलाई चाहिँ हल्का फ्राई गर्छु।
थोरै मसरुम हो, मसरुमलाई चाहिँ अब काँचै खानेकुरा भएन, अलिकता पकाउन लाग्दैछु थोरै थोरै। थोरै नुन राख्ने। त्यसै गरेर
यो चाहिँ मैले त्यसै गरेर यसमा चाहिँ त्यो लामो खोर्सानीलाई गोलो गोलो पारेर काटेको छु र त्यसलाई पनि यसैमा राखेँ। अब एकछिन चाहिँ यो दुईटै कुरालाई पकाउने।
यो चाहिँ लगभग भइसकेको छ साथीहरू। यसमा चाहिँ मैले थोरै ब्ल्याक पेपर, मरिचको धुलोलाई पनि राखेको छु। अब चाहिँ यसलाई चलाएर यो चाहिँ रेडी भइसकेको छ। म यसलाई चाहिँ धिप्छु, बन्द गरिदिन्छु है ग्यास। च्याउ र यो लामो खोर्सानीलाई हल्का पकाएको छु, थोरै मरिचको धुलो र अलिकता नुन हालेर। त्यसै गरेर टमाटर, काँक्रा, प्याज र गाजर छ, यसलाई पनि यता राखौँ। त्यसै गरेर यो ब्रेडलाई पनि यता राखौँ।
प्लेन अमलेटलाई पनि यहाँ रेडी गरेको छु।
यसरी यहाँ रेडी गरेको छु। अब चाहिँ म यहाँ पहिले चाहिँ यो मायोनिज राखेर अनि यो केचप राखेर चाहिँ यिनीहरू सबै सामान राखेर बनाउँछु है साथीहरू।
म चाहिँ एक्लै घरमा छु भने अचेल चाहिँ दिउँसो खाजा बनाई बनाई खान्न साथीहरू, अनि नानीहरू छन् भने चाहिँ उनीहरूको लागि त बनाउनै पर्छ, अनि त्यही भएर चाहिँ म पनि खान्छु। नभए चाहिँ प्राय अचेल चाहिँ मैले दिउँसो त्यति धेरै खाजा नै बनाएर खाने चाहिँ गरेको छुइनँ क्या, तर नानीहरूको लागि चाहिँ बेला बेलामा बनाउनु पर्छ, त्यही भएर चाहिँ बनाउँदैछु अहिले। एउटा ब्रेडमा चाहिँ मायोनिज राखेँ, त्यसै गरेर अर्को ब्रेडमा चाहिँ मैले केचप राखेको छु, अनि अमलेट अनि अघि रेडी गरेको सबै सामानहरू ब्रेडमा राख्ने। अब चाहिँ यो खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ हामी खान्छौँ।
खाजा चाहिँ रेडी भइसकेको छ साथीहरू। आजको खाजा चाहिँ यही हो। कान्छा आऊ, खाजा रेडी छ, आऊ त कान्छा। मिठो छ, दामी।
खाइसकेका छौँ। म चाहिँ आज एउटा अचार बनाउँदैछु, त्यो पनि हजुरहरूलाई सेयर गर्छु। अब लागौँ मेरो ब्लगतर्फ।
आज चाहिँ म प्याज र सिरकाको अचार बनाउँदैछु। हजुरहरूले चाहिँ प्याज योभन्दा सानो लिनुहोला। त्यसै गरेर थोरै चुकुन्दर, थोरै खोर्सानी है, थोरै सुगर गरेर थोरै नुन, त्यसै गरेर थोरै ल्वाङमा चाहिँ त्यस पछाडि खुब सारा चाहिँ भेनिगर है, यसमा चाहिँ त्यसै गरेर यसमा चाहिँ पानी है, यो प्याजमा डुब्ने गरी। ल अब यसलाई चाहिँ चलाउने। यो चाहिँ 2-3 दिनमा खान हुने हुन्छ। गर्मीमा चाहिँ यसरी प्याज र सिरकाको चाहिँ यसरी अचार बनाएर राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला। यो चाहिँ कस्तो भयो म अब 2-3 दिन पछाडि फेरि हजुरहरूलाई देखाउँछु है। मैले चाहिँ यो सिसामा खन्याएको छु। अब चाहिँ म यसलाई बिर्ताएर फ्रिजमा राख्छु। यसलाई चाहिँ म फ्रिजमा राख्छु। तपाईँहरूसँग चाहिँ प्याज चाहिँ छ भने अझै सानो सानो युज गर्न सक्नुहुन्छ।
हेलो साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, चिया पनि खाइसक्यौँ। मैले सिरका र प्याजको अचार पनि बनाएर राखिसकेँ। अब चाहिँ म यो कपालमा नरिवलको तेल लगाउँछु। मेरो कपाल चाहिँ झाडु जस्तै भएको छ, त्यही नै हो।
मेरो चाहिँ यहाँ टुटुलको देख्नुहुन्छ साथीहरू, त्यो चाहिँ मेरो हजुरआमाको पनि थियो है, ममा आएको छ क्या, त्यो हजुरआमाको सरेको छ क्या, यस्तो एकदमै कपाल खत्तम भएको छ। त्यही भएर मेन चाहिँ जरा जरामा लगाउँदैछु। अब यो म आज लगाएर भोलि पर्सितिर नुहाउँछु क्या, यत्तिकै छोडिदिन्छु। कपाल एकदमै ड्राई छ नि त, बेला बेलामा चाहिँ तेल लाउनु पर्ने रहेछ क्या साथीहरू। खसेको छ कपाल, झर्न चाहिँ अलिकता कम भएको छ पहिलेको हेरी। कलरले पनि कपाल खत्तम गर्छ क्या साथीहरू, अनि स्ट्रेट गर्यो फेरि त्यसमाथि, त्यसलाई त के चाहियो र। भोलि चाहिँ म आँपको अचार बनाउँछु, हजुरहरूलाई त्यही देखाउँछु। आँपको चाहिँ हाम्रो अमिलो अचार भन्दा पनि गुलियो अचार मन पराउँछन् केटाकेटीले, त्यही भएर गुलियो अचार बनाउँछु, खटमिटी, त्यही नै हो साथीहरू। ल यस्तो गर्नु चाहिँ क्या साथीहरू, मजाले यो ब्लड सर्कुलेसन राम्ररी हुन्छ अरे, अनि कपाल राम्रो आउँछ भन्छन्। अब बुढेसकालमा के आउला कपाल त, त्यही पनि। ल कपाल चाहिँ सबैमा लगाइसकेँ तेल, अब म यसरी जुरो बनाउँछु। ल ल आज हेर्नु साथीहरू, पानी परेर पुरै उग्रेको छ, कस्तो सफा भएको छ। हिमाल हेर्नु है, हिमाल यसरी देखिएको छ। ल कति मजाले हिमाल देखिएको छ। ल हेर्नु है, अब यहाँभन्दा त जुम गर्नु नसकिने रहेछ। ल गणेश हिमाल हो यो चाहिँ, उग्रेर यस्तो सफा देखिएको छ नि। स्योर। हिमाल चाहिँ पुरै कस्तो राम्रो देखेको छ क्या साथीहरू, मैले चाहिँ पुरै देखाउन सकिनँ, यहाँबाट त्यति राम्रो देखिएको थियो।
अब चाहिँ तल जाउँ, बेलुकाको खाना बनाउने बेला हुन लागिसकेको छ।
यो चाहिँ बारीको कर्कलको साग चाहिँ म केलाउँदैछु साथीहरू। यहाँ चाहिँ मटर र चना छ, थोरै लसुन, टमाटर र आलु रेडी गरेको छु। त्यसै गरेर यहाँ चाहिँ यो बारीको कर्कलो हो। अब मैले यहाँ चाहिँ एक कुकर बसाइसकेको छु। यसमा चाहिँ तेल हालेर ज्वानो, जिरा र सुकेको खोर्सानी पड्काउने अनि लसुन फुराएर अनि यो कर्कलो बनाउनुपर्छ साथीहरू, साह्रै मिठो हुन्छ। आजको चाहिँ मेरो यही है स्पेसल। तमाम पाक्दैछ।
अब यसमा चाहिँ अलिकता पानी हालेर सिटी लगाउनु पर्छ, एकदमै मिठो हुन्छ कर्कलो। मलाई चाहिँ एकदमै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि भन्नुहोला। यता पाक्दा पाक्दै चाहिँ मेरो सामानहरू थन्को मुन्को गर्ने काम पनि हुँदैछ, ल्याएको सामानहरू थन्क्याउने काम पनि गर्दैछु। धनियाँको पत्ता चाहिँ नपखाली नै राख्छु साथीहरू, पखालेर राख्दा चाहिँ झन् छिटो बिग्रेको जस्तो लाग्छ मलाई, त्यही भएर चाहिँ जस्तो ल्याएँ त्यस्तै डिब्बामा हालेर राख्छु र चाहिने बेलामा थोरै थोरै झिक्दै पखाल्दै अनि चलाउँछु।
कर्कलोको तरकारी दाल रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ।
यो चाहिँ भोलिपल्टको भ्लग हो साथीहरू। मैले हिजो हालेको प्याज चुकुन्दर अनि सिरकामा डुबाएको थिएँ नि त, त्यो अचार अहिले यस्तो भएको छ। यो चाहिँ एकदमै गर्मीको लागि उपयुक्त शीतल अचार हो। हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। हस्त नमस्ते अनि बाई।